हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मासु भन्दा पनि मिठो हुने गरी कटहरको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको तरकारी खानको लागि हेल्दी हुनुका साथै खान पनि मिठो हुन्छ। त्यसको लागि मलाई आवश्यकता पर्ने कटहर लिएकी छु। मैले कटहर चाहिँ बोक्रा फ्याँकेर लिएकी छु। अब यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा यसको चोप नलागोस् भन्नका लागि मैले चपबोर्डमा अनि राख्ने भाँडोमा साथै चक्कुमा अनि हातमा यसै गरी तेल लगाएको छु। अब यसको पिस बनाउनतर्फ लागौँ है त। पिस बनाउँदा बीचको भागलाई यसरी काटेर फ्याँक्नु पर्ने हुन्छ अनि अरू भाग चाहिँ राख्नुपर्ने हुन्छ। अनि छिप्पेको दाना छ भने यसको छिप्पेको दाना झिकेर फ्याँक्नु पर्ने हुन्छ। यसमा छिप्पेको छैन, त्यही भएर मैले कलिलो भएको कारणले गर्दा फ्याँकिनँ। पिस चाहिँ आफूलाई कत्रो सेप मनपर्छ, कत्रो साइजमा मनपर्छ त्यत्रै बनाउनु होला। सबै कटहरको पिस बनाएर पनि मैले सिद्ध्याइसकेको छु। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। त्यसकारणले मैले एउटा पेनमा पानी बसालेँ। पानीमा चाहिँ मैले अलिकति तोरीको तेल राखेँ। यसो गर्दा कटहरको चोप भाँडोमा टाँसिँदैन, माझ्न पछि सजिलो हुन्छ। अनि यसमा कटहरको पिस राख्दैछु। अब यसलाई हामी 5 मिनेट छोपेर पकाउनु पर्ने हुन्छ। 5 मिनेट भइसकेको छ। यसको ढकनी निकाले हेर्नु त यस्तो गरी पाकेको छ। अब यसको पानी निकालेर फ्याँक्नु पर्ने हुन्छ। मैले चाहिँ चाल्नीको सहायताले पानी फ्याँक्दैछु। अब यसलाई सफा पानी माथिबाट राखेर पखाल्नु पर्ने हुन्छ। अब यो तयारी भइसकेपछि कटहरलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यसकारणले ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तेल राखेँ। तेल पनि तातिसकेको छ। यसमा म एक चम्ची मेथी फुराएँ। अब मेथी ब्राउन भइसकेको छ। यसमा म कटहर राख्दैछु। कटहर राखिसकेपछि केही समय यसै गरी फ्राई गर्नुपर्ने हुन्छ। कटहर नडरोस् भन्नका लागि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि यसमा मैले अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। केही समय यसरी कटहर फ्राई गरिसकेपछि हल्का ब्राउन ब्राउन कलर हुन्छ। हेर्नु त, यतिको भइसकेपछि कटहरलाई हामी निकाल्नु पर्ने हुन्छ। कटहर फ्राई गरिसकेपछि फेरि पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा अलिकति तेल राख्दैछु। तेल पनि तातिसकेको छ। यसमा म चप गरेर राखेको प्याज राखेँ। प्याजलाई केही समय यसरी फ्राई गर्नुपर्ने हुन्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ। प्याज ब्राउन भइसकेपछि चप गरेर राखेको टमाटर राखेँ।
यो राखिसकेपछि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि यसमा म अदुवा, लसुन र खुर्सानीको पेस्ट बनाएर राखेको छु, त्यो पनि एड गरेँ। त्यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि अलिकति बेसार राखेँ, आवश्यकता अनुसार नुन राखेँ। त्यो राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि यसमा म अलिकति जिरा र धनियाँको पाउडर पनि एड गर्दैछु। त्यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। हामीहरूले मसला चाहिँ राम्रोसँग पाक्ने गरी नै पकाउनु पर्ने हुन्छ। अब मसला नडडोस् भन्नका लागि थोरै पानी राखेर केही समय यसै गरी पकाउँछु। मसला राम्रोसँग पाकेको छ। अनि फ्राई गरेर राखेको कटहरलाई पनि म एड गर्दैछु। अब यो कटहर राखिसकेपछि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। कटहरमा मसलाहरू नुनहरू राम्रोसँग लागोस् भन्नका लागि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। कटहर केही समय भुटिसकेपछि हल्का ब्राउन हुन्छ, हेर्नु त यी हल्का यो ब्राउन भइसकेको छ। अब यसमा मैले चप गरेर राखेको हरियो लसुनको पत्ता एड गरेँ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसरी पकाएको कटहरको तरकारी मासु भन्दा पनि मिठो हुन्छ साथीहरू। हजुरहरूले कसरी बनाउनुहुन्छ ल हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त। अब यो कटहरको तरकारी खानको लागि तयारी भइसकेको छ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कटहरको रेसिपी हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले जानेको रेसिपी सेयर गरेँ। पुरा भिडियो हेर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।